हेलो गाइज, आज हामी सबै सिब्लिङ्सहरू मिलेर चटपट बनाउँदैछौँ। अनि हामी अब स्टेप बाई स्टेप बनाएर खाएको पनि देखाउँछौँ हजुरहरूलाई। शैलेश दाई र सन्ध्याले मिलेर प्याज काटिराख्नु भएको छ। अनि फेरि यहाँ दिपा दिदीले चना भुटिराख्नु भएको छ। हामीसित आलु उसिन छ, चटनी नि बनेछ। अनि मन्जु दिदी नि आउनु भएको छ।
ल है, राम्रोसँग छिटो गरेर कटिङ सक है। बेर भयो, यहाँ मान्छेहरू आइसक्नुभयो खान। मान्छे भन्नाले आन्टीहरू। मान्छे
चस्मा लाउनुले प्याज काट्छ यहाँ आँसु आउनु भनेर।
यो लजिकै हो जस्तो छ, चस्मा लगायो भने पिरो कम्ती हुन्छ भनेर हो।
खै थाहा भएन मलाई त आँसु आउनु।
कति मिहिनेत गर्नुपर्छ चटपट बनाउँदा हेर त यहाँ। बा
मैले यत्रो प्याज काट्नु पेटभित्र।
यो चटपट बनाउँदा कति टाइम लाग्ने है? दिक्क लाग्यो।
प्याज काटेर।
खान चाहिँ मन लागेछ नि।
हजुर।
यहाँ हेर न भाँडा कत्रो छ।
दुई बहिनी दुइटै तबाही, दुवैबाट आएन एमबिबिएस पढ्न र के काट्यो नि गाजर र मुला।
हजुरले प्याज काट्ने।
म त यहाँ भिडियो गरिरहेको छु नि त, भ्लगरको नि त हुन्छ नि सक्सेसफुल। तिम्रो प्याज मुला मात्र काट्दै बस्छ।
हाम्रो यो कटिङको कार्यक्रम लगभग सकिसकेको छ। अब म तपाईहरूलाई चाहिँ हामीले के के काटेका छौँ र हामीले यसलाई कसरी बनाउँछौँ भनेर स्टेप बाई स्टेप देखाउँछु है त।
तिम्रो छाया काट्यो
सुरुमा हामीले फाइनली चप गरेर काटेको प्याज राखेका छौँ। त्यसपछि यो रहेको छ मुला र गाजर, त्यस्तै गरेर यो काँक्रा रहेको छ।
कुटेर नि
यसमा हामीले राख्यौँ आलु।
रुक्नु मेरो
त्यस्तै गरी यो चाहिँ चना र मटरलाई मजाले भुटेर राखेको हो। यसरी हाम्रो चाहिँ कटिङको प्रोसेस सक्यो। अब यसमा चाहिँ तपाईँहरूले आफ्नो स्वादअनुसार नुन राख्नुहोला, कति छ तपाईँको सामग्री त्यो अनुसार।
ए मैले गरेको थिएँ।
र यस्तै गरी मैले यसमा अलिकति त्यो जिरा र धनियाँलाई भुटेर राखेको थियो, त्यो पनि मैले राखिदिएँ यसमा।
ए यताबाट गर्दा
र अर्को चाहिँ हामीले आफूले घरमा बनाएर राखेको चटपटे मसला, यसमा चाहिँ धनियाँ, जिरा, तोरी, आलसदेखि विभिन्न सामग्रीहरू रहेको छ। र यो चाहिँ टमाटरलाई मजाले पेस्ट गरेर यसलाई मिक्स गरियो।
यति
ओहो, असाध्यै मिठो देखियो, यसलाई हेर्नु है त। अब चटपटे अमिलो नभइकन त कामै छैन, सो मैले यहाँ अमिलोलाई निचोरिराखेको छु।
म गर्छु।
यसलाई निचोरेर मजाले रस निकाल्नु होला, अनि तपाईँले चटपटेमा मजाले राखेर खान सक्नुहुन्छ। यसले स्वादलाई इन्हान्स गर्दछ।
हजुरले गर्नु न।
फाइनली अब हाम्रो चटपटी बन्यो। दिपा दिदीले यहाँ सबैलाई सर्भ गर्दै हुनुहुन्छ।
तिनवटा
दिपा दिदी यहाँ हेर्नुहोस्।
खुर्सानी राखिदिउँ ल टपमा। हाई हाई बन्यो। ए
thanks to everyone भाइ बहिनीहरू कन्ट्रिब्युट गर्नलाई।
चम्चा राखिदिउँ।
होइन, त्यो एउटालाई मात्रै के लाग्यो
अब हामी ट्राई गर्छौँ र भन्छौँ।
फाइनल्ली हाम्रो बाटाभरि चटपटी बनिसकेको छ र भाइ बहिनीहरू सर्भ गर्न जाँदै हुनुहुन्छ। फाइनल्ली यत्रो बाटामा चटपटे बनेर
जुन भएन हुन्छ।
ल है, प्रतिक्रिया लिएर आउँछु ल। कस्तो छ
मिठो छ, असाध्यै मिठो छ। आज हामी चटपटे खाने योजना गराएर चटपटे खाँदैछौँ।
साह्रै मिठो चटपट बनाएर हाम्रो दिपा छोरीले हामीलाई बहिनीहरू पनि भाइ लगायत चारजनाले यति मिहिनेत गरेर यस्तो मिठो बनाएछन् कि हामीले यही चटपट खाँदैछौँ।
बहिनीहरू पनि? बाई अङ्कल आउनु न। मुकेश
ल
अङ्कल आउनुहुन्छ र?
आउनु, अस्ति गन्ध मिठो छ होला नि।
आउनुहोस् तपाईँहरू पनि खानु।
थप है, थप ल।